दर्शकवृन्द, नेपाल शिक्षक महासङ्घले आयोजना गरेको शैक्षिक आन्दोलनको 20औं दिनको कार्यक्रममा बानेश्वर क्षेत्रबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो शिक्षक आन्दोलनको 20औं दिनको कार्यक्रममा यहाँ चारजना छात्राहरू चाहिँ मैले यो आन्दोलनको बिचमा देखेँ र यहाँ उहाँहरूसँग यो दिन त यो प्रवेशपत्र पनि छ र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार, यो प्रवेशपत्र बोकेर कहाँ हिँड्नु भएको?
हजुर नमस्ते सर। हामी यहाँ सेन्टर हेर्न आएको।
कक्षा 12 को सेन्टर।
हजुर।
कति 11 गतेदेखि परीक्षा हुँदैछ?
हजुर, 11 गतेदेखि हुँदैछ। यहाँ काव्य कलेजमा हाम्रो सेन्टर परेको थियो अनि हेर्न आएको।
ए, अनि हजुरको शुभ नाम चाहिँ?
मेरो जमुना बस्नेत।
जमुना बस्नेत। कुन स्कुल पढ्नुहुन्छ?
हामी यता कमल नेत्र छुनामुना।
ए, अनि सेन्टर हेर्न आइसक्नुभयो। शिक्षकहरू अहिले यहाँ आन्दोलनमा सडकमा हुनुहुन्छ है। परीक्षा होला कि नहोला त?
खै अब आज बेलुकासम्म हुन्छ कि हुँदैन भन्नुभएको छ सरहरूले।
ए, सरहरूले चाहिँ आज बेलुका थाहा हुन्छ भन्नुभएको छ।
हजुर।
तपाईँहरूले चाहिँ पढाइ तयारी गरिराख्नु भएको छ इक्जाम हुन्छ भनेर?
हजुर, हामीले त अब प्रिपेरेसन गरिरहेछौँ एकदमै।
ए ओके, अब यो शिक्षक आन्दोलन चलिराखेको छ, तपाईँहरूको परीक्षा लगभग लगभग चाहिँ प्रभावित हुने देखिन्छ। शिक्षकहरू चाहिँ निरन्तर यो आन्दोलनमा हुनुहुन्छ, उहाँहरू हाम्रा माग पुरा नहुँदासम्म हामी चाहिँ घर फर्किँदैनौँ भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ पहिलो कुरा यो शिक्षक आन्दोलनका सन्दर्भमा शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँहरूलाई पढाउने गुरुहरू हो नि त उहाँहरू होइन, उहाँहरूका माग सम्बोधन गर्ने विषयमा चाहिँ यो देशको सरकारलाई के भन्न चाहनुहुन्छ?
अब शिक्षकहरूको माग पनि छिटै पुरा होस् अनि हाम्रो इक्जाम पनि होस्, नरोकियोस् भन्छु म।
हजुर, तपाईँको पनि त्यही हो।
हजुर, त्यही हो मेरो नि।
यो शिक्षकहरूले आन्दोलन गर्दाखेरि चाहिँ किन यत्रो आन्दोलन गरेको होला, हाम्रो पढाइ बिग्रियो भन्ने लागेको छ कि छैन?
त्यस्तो लागि पनि छ, कति स्कुलहरू पनि बन्द भइसकेको छ अहिले, अनि त्यसले भएर नि
हजुर, यो आन्दोलन चाहिँ सरकारले चाँडोभन्दा चाँडो उहाँहरूको माग सम्बोधन गरेर तपाईँहरूको भविष्यमाथि खेलबाड नगरोस् भन्ने
चाँडोभन्दा पुरा माग पुरा गरिदिनु भयो।
हजुर हजुर।
तपाईँहरूको सन्देश। अरू केही भन्नु छ यो आन्दोलनको बारेमा सरकारलाई केही छ भने?
अब
माग छिटो पुरा होस् शिक्षकहरूको।
हजुर।
हाम्रो पनि इक्जाम होस्, राम्रो होस्।
एक्जाम होस् हाम्रो।
अनि सेन्टर कस्तो रहेछ त, हेर्नुभयो कि हेर्न जान लागेको?
हेरेर आएको।
यही हो, यही हो बिल्डिङै।
त्यो त निजी कलेजमा छौँ हामी त होइन।
हस्, धन्यवाद यहाँहरूलाई। अब यहाँहरूको यो जुन परीक्षा दिने हुटुटी छ, तपाईँहरू सेन्टर हेर्न चाहिँ हिँडिराख्नु भएको छ। सरकारले यो शिक्षकको माग चाँडोभन्दा चाँडो पुरा गरोस् र तपाईँहरूको भविष्य चाहिँ सुनिश्चित गर्ने बाटोमा सरकारले ध्यान दियोस्, शिक्षकहरूले पनि ध्यान दिनुहोस्।
हजुर, हस्, धन्यवाद sir.
हस्, तपाईँहरूलाई धेरै धन्यवाद। हस्, thank you. दर्शकवृन्द, मैले बानेश्वर क्षेत्रबाट देखाएँ कि यो आन्दोलनमा परीक्षा यही 11 गतेदेखि कक्षा 12 को हुँदैछ र विद्यार्थीहरू चाहिँ परीक्षा केन्द्र हेर्न हिँडिराख्नु भएको छ। तर शिक्षकहरूले गरेको यो आन्दोलनका कारण यो कक्षा 12 को परीक्षा चाहिँ प्रभावित हुने देखिन्छ। राष्ट्रिय परीक्षा बोर्डले आजका दिनसम्म कुनै यो परीक्षा सर्ने विषयमा आधिकारिक निर्णय गरिसकेको छैन। यता शिक्षकले भने आफ्ना माग पुरा नहुँदासम्म सडक नछोड्ने, कुनै पनि परीक्षाहरूमा सामेल नहुने उल्लेख गर्नुभएको छ।